विशेष त हाम्रो ङा सिसाइ टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु। सफलता चाहिँ यस्तो होस्, भ्युज बढोस् है, लाखौँ लाख भ्युज आओस्। सबभन्दा लाखौँ लाख भ्युजभन्दा पनि दर्शक श्रोताको मनमा यो गीत बस्न सकोस्, यस शुभकामना दिन चाहन्छु। र तामाङ गीत सङ्गीतमा यो एउटा इँटा उहाँहरूले राख्नुभएको छ। तामाङ मौलिक गीत सङ्गीत, तामाङ भाषा संस्कार संस्कृतिको जगेर्नाका निमित्त तपाईँहरूले जुन एउटा पाइला चाल्नु भएको छ, धेरै पाइलाहरूमध्येमा यो एउटा अर्को पाइला थपेको छ। यो पनि तपाईँहरूको योगदान हो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा हाम्रो गीत सङ्गीतलाई विश्वव्यापी बनाउनका लागि तपाईँहरूले साथ, समर्थन र माया पहिला चाहिँ आज पनि गर्नुभएको छ भने संस्थागत रूपमा हामीले तामाङ गीत सङ्गीतलाई, तामाङ भाषा संस्कार संस्कृतिलाई विश्वव्यापी बनाउने जुन अभियानमा हामी छौँ, त्यसमा तपाईँहरूले साथ दिनुहुनेछ र यो कामले नै नेपाल तामाङ कलाकार सङ्घलाई साथ दिएको हामीले महसुस गरेका छौँ र सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। यसमा हाम्रो सागरजी हुनुहुन्छ, हाम्रो प्रेमलोचन सरको सुपुत्र, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ एउटा यस्तो परिवारमा हुनुहुन्छ जसले तामाङ गीत सङ्गीतलाई यहाँसम्म ल्याउनका लागि आफ्नो जीवन अर्पण गर्नुभएको छ, प्रेमलोचन सर। उहाँको लागि प्लिज जोरदार ताली तपाईँहरू सम्पूर्णले। उहाँको परिवारमा मलाई लाग्छ सबैजना कलाकर्मी हुनुहुन्छ। हाम्रो पुष्पाञ्जली लोप्चन पनि देखिरहेको छु म है। तामाङ गीत सङ्गीत र तामाङ चलचित्र र तामाङ म्युजिक भिडियो क्षेत्रमा उहाँको योगदान हामीले बिर्सन सकेका छैनौँ। उहाँको योगदान धेरै छ र आगामी दिनहरूमा तपाईँहरूको यो टिमले नयाँ नयाँ गीतहरू आओस्, नयाँ नयाँ गीत बनाउन सकोस् र तामाङ माया प्रेमको गीत मात्र नभएर संस्कार संस्कृति बोल्ने र तामाङ गीत समुदायको हकहितको लागि बोल्ने गीत पनि ल्याउन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण कलाकार र कलाकर्मीको तर्फबाट सम्पूर्ण दर्शक श्रोताहरूमा चाहिँ के अनुरोध गर्न चाहन्छु भने तामाङ गीत सङ्गीतलाई माया गर्नुहोला, तामाङ गीत सङ्गीत सँगसँगै तामाङ कलाकारलाई माया गर्नुहोला। तामाङ कला।
खास गरी हामीले हाम्रो भाषा संस्कृतिहरू हराउँदै जाने क्रममा हामीले तामाङको लय खोज्ने, तामाङको रूप खोज्ने, तामाङको कथा व्यथा खोज्ने क्रममा हामी कलाकार भएका हौँ। हामी खास गरी तामाङ गीत सङ्गीतको इतिहासलाई फर्केर हेर्दाखेरि हामी चरीचरणमा, जाँतोमा, ढेकीमा, लेखबेसीमा लगायत हामीले बिहे, छेवार, दिवालीहरूमा पनि हामी ताम्बाको विभिन्न गीतहरू सुन्न पाइन्छ। त्यो सँगसँगै अहिलेको आधुनिक युगमा आएर विभिन्न भर्जनमा तामाङ गीत सुन्न पाइन्छ। पप गीतहरू, ऱ्याप गीतहरू, तामाङ भाषाहरू अहिले विभिन्न रिदममा सुन्न पाइन्छ। यो अत्यन्तै आधुनिक सुगम सङ्गीत भनौँ, नेपालको सङ्गीतको भाषामा यो आधुनिक गीतलाई सुगम सङ्गीत भनेर व्याख्या गरेको पाइन्छ। त्यही सङ्गीतमा तामाङ भाषा हालेर, लय हालेर अत्यन्तै मिठो सुन्दर गीत बनेको छ। यो के भन्छ, यो आधुनिक गीतको पारखीहरूको लागि यो अत्यन्तै मनपर्ने गीत बन्नेछ, यसमा दुई मतै छैन। यति राम्रो सुन्दर दृश्य, हाम्रो पहाडको दृश्य कति मिठो छ, कति मजाको छ, होइन? यो आफ्नै हामी यति सुन्दर पहाडमा बसेर पनि हामी अरूको देश सुन्दर देखेर भागिराख्नुपर्ने बेलामा यो सुन्दर दृश्यले पनि खरीढुङ्गा अथवा आफ्नै देश फर्काउनलाई यो दृश्यले पनि र यो लभ सङ अथवा यो छोडेर गए पनि एउटा सन्देशमूलक गीत छ, जुन गीतले छोडेर जानेहरूलाई फर्काउने प्रयास गर्छ भन्ने मेरो अपेक्षा छ। यहाँहरू इन्टायर टिमलाई एकदम बधाई छ। खास गरी हामीले पृथ्वीमा जन्म लिइसकेपछि मान्छेले अरूलाई के छोडेर जाने भन्ने रहेछ। अहिले देशको परिस्थिति चाहिँ अरूको भाग पनि खायो भनेर घाँटी निचोर्ने क्रममा पुगेको छ। तर गीत सङ्गीत, कला, साहित्य सिर्जना क्षेत्रले चाहिँ आफू मरेर गए पनि अरूको लागि यो चिनो छोड्ने अत्यन्तै प्रतिभाशाली कलामा यहाँहरूले जोडिनु भएको यो तामाङ गीत सङ्गीतमा थप्नु भएको इट्टामा अत्यन्तै गर्व गर्दै आज यो रमाइलो जमघटको लागि हाम्रो आदरणीय इन्द्र आस्याङ अमेरिकामा रहनु भएर पनि नेपालको विभिन्न तामाङ गीत सङ्गीत र समुदायको विभिन्न दुःख सुखमा, सङ्घ संस्थामा, हरेक ठाउँमा कला संस्कृति प्रवर्धन गर्नको लागि हातेमालो गर्ने एउटा अभिभावक आस्याङ आङी नै हामीले साथमा पाएका छौँ। उहाँकै आज प्रमुख अतिथ्यतामा हाम्रो गीत सङ्गीतको गुरु हाम्रो प्रेमलोचन दाई। अब म नेपाली सेनामा जागिर खाँदाखेरि गीत सङ्गीत गाउन पाइँदैन भन्ने सुनेको थियो। जङ्गी शासनमा जागिर खाएको केटोले गीत गाउने ठुलो रहर बोकेर काठमाडौँ छिर्दा प्रेमलोचन दाई चाहिँ पुलिसको जागिर भएर पनि गीत रेकर्ड गर्न आउनुभएको रहेछ। मैले भक्तपुरमा बस्ने भरत योन्जन दाईले प्रेमलोचन पुलिसको थेसे तिल मागेन भएर रेकर्ड लाजी एनन आर्मी से भएको भएर ताला हाले भनेर भन्नुभयो। ओहो, कहाँ गएर प्रेम दाई भेट्छ होला भन्ने मेरो मनमा लागेको थियो। समयवश मैले प्रेम दाईलाई फेरि कुनै कार्यक्रममा भेट भएँ र अन्तिम कुरा भयो, ए म त नाचेरै खाएको भनेर दाईले मलाई यति राम्रो गाइड गर्नुभयो कि। अनि गीत सङ्गीतमा त्यहाँ पनि पुलिस ब्यान्डहरू, आर्मी ब्यान्डहरू हुँदो रहेछ। त्यो ब्यान्डभित्र बसेर हामीले गीत सङ्गीत गाउन पाउने, लेख्न पाउने, आफ्नो प्रतिभा देखाउन पाउने, त्यहाँभित्र पनि आर्मी पुलिसको विभिन्न वार्षिक उत्सवहरूमा भाषाभाषीको गीतहरू गाउन पाउने, त्यस्तो बेलामा चाहिँ हामी जस्तो मान्छेले अवसर पाउँछ। म त्यसरी नै अगाडि बढेको हो भनेर दाइले सबै अग्रज कलाकारहरूको नाम लिएर मलाई त्यो गाइड गर्नुभएपछि मलाई गीत सङ्गीतमा आजसम्म आफ्नो गीत सङ्गीतमा छाती खोलेर गाउने, मेरो पाखे गीत, घाँसे गीत, यो जाँड खाने, गाई खाने, के के खानेको जे खाएर भने यो छाती यत्रो भएर सेनामा जागिर खाएपछि आफ्नो भाषा संस्कृति त्यो भित्र पनि चिनाउनुपर्छ भन्ने खालको महत्त्व मलाई प्रभावित भएपछि मैले निरन्तर त्यही काम गरिराखेको। आज विश्व बजारमा जहाँ तामाङ मुटु पुगेको छ त्यहाँ तामाङ गीत सङ्गीत र संस्कृति खोजी खोजी अहिले हाम्रो युट्युबतिर, टिकटकतिर, फेसबुकतिर हरेक ठाउँमा हाम्रो तामाङ गीत सङ्गीत जसले सगरमाथा खोजे झैँ आफ्नो समुदायले खोजिराखेको छ।
सायद यसरी बधाई भन्ने एउटा छुट्टै अवसर पनि प्राप्त भएको जस्तो महसुस भइरहेछ मलाई चाहिँ, किनकि कुमार स्याङ्बा तामाङ गीत सङ्गीतको एउटा खम्बाको रूपमा हुनुहुन्छ। अहिले धेरैभन्दा धेरै तामाङ गीतहरू लेख्नु भएर हाम्रो तामाङ गीत सङ्गीतलाई विश्वमाझ पुर्याउनमा उहाँको ठुलो योगदान छ। तसर्थ मिल्छ भने सबैजनाले एकपटक ताली बजाएर उहाँलाई धन्यवाद व्यक्त गरौँ। यो धन्यवाद अपुग नै हुन्छ, तर पनि हामीले बेला बखत सर्जकहरूको सम्मान गरिराख्नुपर्छ, सर्जकहरूलाई साथ माया चाहिँ दिइराख्नुपर्छ। त्यसले उहाँको हौसला, उहाँको प्रेरणा अझ बढ्दै जानेछ भन्ने मलाई लाग्छ। र अर्को यो सिङ्गो टिम जसले ङा सिसाई गीत आज भर्खरै सार्वजनिक भएको छ, सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु। र यसमा जोडिनुभएका पार्ट पार्टका सम्पूर्ण प्रतिनिधिहरूलाई मेरो व्यक्तिगत तर्फबाट भविष्यमा पनि अझ सफलताका साथ धेरै प्रगतिहरू गर्दै अगाडि बढ्न सकुन्, यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब धेरै कुराहरू त अघि नै आइसक्यो गीत सङ्गीतको बारेमा, धेरै भनिराख्नु पर्दैन र समय पनि छैन। यो समय खालि धेरै बोल्ने समय पनि होइन जस्तो लाग्छ। त्यसैले समग्रमा सबैजना टिमलाई फेरि पनि बधाई दिँदै आगामी दिनहरूमा अझ नयाँ नयाँ कोसेलीहरू सिङ्गो तामाङ समुदायको मन मस्तिष्कमा बस्न सक्ने सृजना।
गर्नेहरू आउँछन् जान्छन्, तर यो जुन क्रिएसन गरेको कला हुन्छ, गाउँ स्वर आवाज हुन्छ, यो कहिले पनि एक्सपायरेसन हुँदैन। त्यो कारणले चाहिँ अब यो एकदमै इम्पोर्टेन्ट सोच्छु मैले। के अरे त्यो जहाँ गए पनि, जहाँ जुनसुकै संसारमा जुन कुना काप्चा वन जङ्गल, अमेरिका होस्, मिडल इस्ट जहाँसुकै होस्, अहिले चाहिँ नि एउटा केही एक दुईवटा बटन क्लिक गर्न साथै नेपाली गीत सुन्न पाउँछ, तामाङ गीत सुन्न पाउँछ। पहिले पहिले त एउटा क्यासेट सुन्नलाई 2-3 हप्ता मेलबाट आउनु पर्थ्यो, क्यासेट त्यस्तो सुन्ने थियो। अनि अहिले चाहिँ अब हरेक ठाउँमा सुन्न पाएको छ। अघि प्रेम लोचनजीले भन्नुभएको जस्तै सुन्नु चाहिँ पाउँछ, तर त्यसको चाहिँ अब त्यो रिटर्नमा चाहिँ नि गीत गाउनेहरूलाई चाहिँ खासै गरी त्यस्तो केही हुँदैन। आवाज चाहिँ जहाँ पनि पुग्छ। अब त्यो भन्दै गर्दै अब यो कलाकार साथीहरूलाई तपाईँहरूको क्रियाकलाप चाहिँ नि सफल होस्, सधैँभर राम्रो होस्, के अरे विकसित नेपाल कला सङ्घ, तामाङ कलाकार सङ्घहरूको दाजुभाइ दिदीबहिनी इष्टमित्र आफ्नो आफ्नो सानो अनुसारको भाइ बहिनी दिदीहरू कोही मेरो बुसिङहरू पनि पर्छ होला, कोही दाजुभाइ मभन्दा जेठो त अझ यहाँ सायद छ कि छैन होला। म चाहिँ अब तपाईँहरूको भर्खर यङ जेनेरेसनको गीत सुन्दै म चाहिँ बुढा भइसक्यो। अनि अब तपाईँको चाहिँ सधैँ नै यो गीत प्रडक्सन भइरहोस् अनि त्यो भन्न चाहन्छु। अनि अर्को खासै खोइ के भन्ने होला मैले, यो अब तपाईँहरूको सफलतालाई नै शुभकामना छ। भविष्यमा पनि अब यस्तै फेरि आउँदाखेरि पनि यस्तै रमाउन पाउँछ भन्ने आशा गरिरहेको छु।